बदलको पानीले पाखासँगै सानीले हानेर फेरि बदलको पानीले आँखासँगै सानीले पिलर गयो पिउने पानीले। ए, गुड गुड। घोडा चढे लडिन्छ। ए, घोडा चढे त लडिन्छ। टिक्रिक टिक्रिक टिक्रिक। घोडा चढ्नु हुँदैन, बरु म त हात्ती चढ्छु। हात्ती पनि चढ्दैन, हात्ती धेरै ठुलो हुन्छ, फेरि त्यसमा पैसा पनि धेरै पर्छ। त्यो किन्ने पैसा पनि छैन। बरु आमाले पैसा दिएछ, म त पल्सर बाइक चढ्थेँ, पछाडि केटी राखेर है। तर आमा चाहिँ कहाँ हुन्छन्?
उ यहाँ छ।
आमा, ए आमा, आमा!
को हल्ला गर्ने? ए ए जडिया जडिया, तँलाई होइन, तँलाई लाज लाग्दैन बिहान बिहानै जाँड घिचेर हिँड्नलाई? म त दिक्क भइसकेँ नै सम्झ, होइन तँलाई लाज लाग्दैन भने।
मैले त रिस उठेर आउँछ।
लाज लाग्दैन तँलाई? ए जडिया, बिहान बिहानै जाँड रक्सी घिचेर हिँडिस् होइन त्यहाँ?
के को लाज?
तेरो आँखा साखा निकालिदिन्छु।
के यत्रो बोलाएको? के को लाज? ए आमा, बरु मेरो प्यारी आमा, मलाई अलिकति पैसा ल्याउ न।
तैँले कमाएर राख्न देख्छस् यहाँ पैसा? तैँले कमाएर राख्न देख्छस्? यत्रो लाफे भइसक्यो, अब त केही कमाएर आमाले दिन भन्दा त अझ उल्टै मार्दै हिँड्छ।
मैले किन कमाउनु पर्यो? मैले किन कमाउनु पर्यो? मेरो बाबुले यत्रो कमाइदिएर गएको छन्, यत्रो सम्पत्ति छ, जति रक्सी खाए पनि नसकिने। मैले किन कमाउनु पर्यो? फर्क दिने भए त आमा, नत्र भए।
नत्र के गर्छस्? नत्र के गर्छस् त? मार्छस् त आमालाई? जाँड रक्सी खानालाई पैसा दिएन भनेर मार्दै हिँड्छस्? तेरो बाउले त दुःख दिनसम्म दिए यो कुकुरको मुत घिचेर आएर। अहिले हुँदा हुँदा छोराले सुद्धा दुःख दिनु थालिसक्यो न यहाँ।
ए आमा, यो देशमा धेरै नेता भए, सबै नेता भए, उनीहरूको त भाषण सुन्ने फुर्सद छैन भने तिम्रो भाषण तिमी आफै सुनिरह आमा, मलाई खुरुको पैसा दिए म गइहाल्छु।
जा जा जा, गइहाल, फर्केर नआइज। कमसेकम आनन्दको सास त फेर्न पाउँछु। ए छोरा, होइन त यो जाँड रक्सी छाड्छ कि छाड्दैनस् भन त?
जाँड रक्सी?
यदि छाडिनस् भने नि तेरो लागि म यो मेरो घरको ढोका सधैँको लागि बन्द गरिदिन्छु, झ्याल ढोकै बन्द गरिदिन्छु, बुझ्स् तैँले?
तिमीले झ्याल ढोका बन्द गरेर के छ? म डराउने के अरे? यदि तिमीले झ्याल ढोका बन्द गर्छौ भने म ऊ माथि छतबाट आइहाल्छु नि।
हेर्न त्यहाँ सबैको आमाको छोराहरू कोही विदेश गएर पैसा कमाएर ल्याउँछन्, कोही लाउरे छन्। यो चाहिँ चोर हुने भयो क्या, यो चोर हुने भयो। तँलाई थाहा छ? तँलाई तेरो बाउले यही सिकाएको थियो आमासँग हात हाल भनेर?
हातमा हालेर यो ढुङ्गाले प्वाक्क।
बुद्धिमा बिर्को लगाएपछि यस्तै हुन्छ, दिनरात जाँड रक्सी घिचेर हिँडेपछि बुद्धि यस्तै हुन्छ के? तँलाई थाहा छ तेरो बहिनी स्कुल जानलाई लाज मान्छ, सबैले जडियाको बहिनी आयो, जडियाको बहिनी आयो भनेर जिस्काउँछन्। त्यति कुरा बुझेको छस् तैँले?
ए, त्यसको कुरै नगर आमा, त्यो बहिनीको कुरै नगर। त्यसको बिहाएर पठाइदिन्छु अनि थाहा हुन्छ। त्यसलाई पनि म जस्तै ट्वाकेन्द्रसँग बिहाएर पठाइदिन्छु, अनि गएर जेठान बसेर मजाले पिन्छ।
बढी हाई हाई नगर। क्या जाँड रक्सी छाड्छ छाड्दैनस्?
हेर त्यहाँ, तँलाई थाहा छ? यो रक्सीले तँलाई खाएको होइन, ए तैँले खाएको होइन, रक्सीले तँलाई रक्सीले तँलाई खाइसक्यो। रोग लाग्छ यसबाट धेरै किसिमको, त्यही भएर यो भट्टीसट्टी जान छोडिदिए अब।
ए।
दिनरात भट्टी गएको छ, भयोभरको पैसा त्यही सिध्याएको छ। तँलाई थाहा छ यो जाँड रक्सी खायो भने कति किसिमको रोगहरू लाग्छ भनेर? फोक्सोमा, मुटुमा, लिभर खराब हुने, अनि त्यो आमाशयको साना साना आन्द्राहरू फुटेर मुखबाट रगत बान्ता हुने, दिसाबाट रगत बग्ने, हुँदा हुँदा तेरो त्यो मूत्रथैलीमा पनि रोग लाग्न सक्छ।
के लाज पनि छैन, के बजिनु पर्यो म? मूत्रथैलीमा रोग लाग्छ अरे।
ए, कुलङ्गार रे त्यहाँ। तेरो बाउ पनि यही कलेजोको रोग लागेर मरेको हुन्, तँलाई थाहा छ?
बा कलेजोको रोग लागेर पो मर्‍यो हो। सबैजना भन्छ त फेरि हाम्रो बाउ सास फेर्न बिर्सेर मर्‍यो भनेर। अब सबैजना भन्छन् सास फेर्न बिर्सेर मर्‍यो, अरू भन्छन् तिमी भन्छौ कलेजोको रोग लागेर मर्‍यो। मलाई कसको विश्वास गर्नु, कसको विश्वास गर्नु? कन्फ्युज। कन्फ्युज, दिमाग खुस।
एउटा गतिलो बोल्न आउँदैन। हेर छोरा, म तँलाई सम्झाउँदैछु, हेर, यो जाँड रक्सी खान छोडिदे क्या।
जाँड रक्सी खान छोडिदिने? हुन्छ, हुन्छ। है, यो जाँड रक्सी खानु हुँदो रहेछ मिस म्याडम है। अब म यो जाँड रक्सी खान्न। बरु यो जाँड रक्सीको सट्टा बियर, हुस्की रम।
हेर, 12 वर्ष कुकुरको पुच्छर घुँडामा हाले जस्ताको तस्तै भने जस्तो। जति कुरा जति सम्झाए पनि नहुने यसलाई त।
बुझेँ, मैले राम्ररी बुझेँ। मैले खाएको रक्सीको कारणले बहिनीलाई सुद्धा जराको बहिनी भनेर सबैले घृणा गरे। गाउँलेहरू पनि ए जरा भनेर मेरै कुरा काट्छन्। म सानै छँदा बाबुको पनि यही रक्सीको कारण मृत्यु भयो। तपाईँले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो। त्यसैले अबदेखि म यो रक्सीजन्य पेय पदार्थ कहिले पनि खाँदिनँ। वास्तवमा यही कुरा महसुस गरेर मैले रक्सी खाँदा त तपाईँहरूको कुरा कहिले पनि बुझ्न सकिनँ। यदि मैले रक्सी खाएर आउँदा घरमा र तपाईँहरूमा कस्तो चिन्ता पर्छ भनेर मैले बुझ्नको निम्ति आज रक्सी खाएको नाटक गरेर आएको थिएँ। वास्तवमा रक्सी नखाइकन रक्सी चढेर हेर्नुहोस् त आमा है, मैले नाटक गरेको। मैले हिजो साँझबाट रक्सी कहिले पनि नपिउने प्रतिज्ञा गरिसकेँ। अबदेखि कहिले पनि खाँदिनँ आमा।
स्याबास छोरा, हामीले तिमीबाट यही आशा राखेका थियौँ। संसारका कुनै पनि आमा बाबु चाहँदैनन् कि उसको छोराछोरी कुलतमा फसोस् भनेर। अब हेर, तिमीले जाँड रक्सी खान क-कसलाई सिकाएका छौ, तिम्रो साथीभाइहरू क-कसलाई सिकाएका छौ, यसबाट के के रोग लाग्छ, तिमीले के के बुझेका छौ, त्यो सबै तिमी सम्झाएर आऊ। त्यहाँदेखि तिमीलाई भोक पनि लाग्यो होला। आज एकदम खुसी छु म तिमीदेखि। तिम्रो लागि म एकदम स्पेसल खाजा बनाइदिँदै गर्छु है। एकदम राम्रोसँग सम्झाऊ।
I'm joking भन्ने साथी थियो। त्यसले हेर, यत्रै हुँदादेखि मलाई रक्सी खान सिकायो। वास्तवमा जाँड रक्सी, चुरोट खाने साथी सङ्गीको सङ्गत गरेर नै जिन्दगी बर्बाद पार्ने रहेछ। मैले त बल्ल बल्ल छोडेँ। यदि कहिले पनि जाँड रक्सी नखाएको भए, कहिले पनि चुरोट नखाएको भए, साथी हुनु त म जस्तो, छोरो हुनु त म जस्तो भनेर सबैले प्रशंसा गर्थे होला। तर के गर्ने, त्यति बेला बुद्धि आएन। फेरि त्यति बेला मलाई सम्झाउने पनि कोही थिएन। अहिले त तपाईँहरूलाई सम्झाउने तपाईँहरूको यति राम्रो शिक्षक शिक्षिका हुनुहुन्छ, यति राम्रो असल साथीहरू हुनुहुन्छ, त्यसमाथि